सत्य भनेको के हो भन्ने कुराहरू चाहिँ आज तपाईँ स्पष्ट भएर यहाँबाट जानुहुनेछ। हालेलुया।
आमेन।
फेरि एक कुरो भनेर निदाउनु भयो, सुत्नु भयो भने फेरि मेरो स्पिकरै चाहिँदैन, मुखै स्पिकर काफी छ। हालेलुया।
आमेन।
स्पिकर पनि मेरो मुख त खतरा जान्छ नि, फेरि गयो भने त बकेको बकै गर्छ। यो भगवानै उचालिन्छ, स्पिकरले के त्यति साह्रो बोल्छ, त्यति साह्रो पनि म फेरि बोलिदिन्छु है, प्रभुको आत्माले चलायो भने। हालेलुया। आज तपाईँको जीवनको उद्देश्य, तपाईँ बाँच्नुको उद्देश्य, तपाईँ यस पृथ्वीमा हुनुको उद्देश्य के हो भन्ने बारेमा चाहिँ परमेश्वरको वचनद्वारा हामी हेर्नेछौँ। हालेलुया। अनि यो चाहिँ प्रभु यीशुले के भन्दै गरेको छ भने सत्य के हो सो तिमीहरूले जान्नेछौ अनि सत्यले तिमीहरूलाई स्वतन्त्र दिनेछ। अनि यहाँ 36 पदमा, 37 पदमा होइन हामीले हेऱ्यौँ भने चाहिँ पुत्रले चाहिँ तिमीलाई स्वतन्त्र दिन्छ नि। पुत्र भनेको चाहिँ प्रभु यीशु जो प्रकटीकरण हुनुभयो यस ठाउँमा, उहाँले चाहिँ हामीलाई सत्य दिनुहुन्छ। उहाँ चाहिँ सत्यको आत्मा हुनुहुन्छ। यसकारण परमप्रभुले भन्नुभयो उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गरून्। हालेलुया।
आमेन।
यही पुस्तकको यूहन्ना 4:24 हामीले हेऱ्यौँ भने ती कुराहरू भेट्छौँ। त्यसकारण तपाईँ र हामी चाहिँ सत्यको मानिसहरू हो। तर आज मानिसहरूले किन सत्य थाहा गर्न सकेन? किन संसारका मानिसहरूले चाहिँ सत्य कुरोलाई पत्ता लगाउन सकेन? सत्य चाहिँ के हो भनेर किन खोजी गर्दैन? खोजी गर्दा पनि किन सत्य कुरो पाएन? कति बेला हामीभित्र सत्य बन्द हुन्छ, थाहा हुँदैन के हो सत्य भनेको। सत्य जब तपाईँ र मेरो जीवनमा हुँदैन नि, तपाईँ र मेरो जीवनमा चाहिँ तितोपना हुन्छ, तपाईँ र मेरो जीवनमा चाहिँ नघट्ने घटनाहरू घट्न थाल्छ। किन? तपाईँ र मेरो जीवनमा चाहिँ सत्य छैन नि त। हामीले चाहिँ सत्यलाई थाहा गरेनौँ, हामीले चाहिँ सत्यलाई चिनेनौँ। किन आज यस संसारमा मानिसहरू झगडा गर्छ? किन यस संसारमा मानिसहरूमा मिलमिलाप छैन? किन व्यभिचार छ, हत्या, हिंसा, हरेक कुरो काट्ने आत्मा, हरेक कुराहरू किन छ? उनीहरूले एउटै कुरो सत्य कुरालाई चाहिँ तितो गरिदिएको कारण, सत्य कुरोलाई नजानेको कारण, सत्य कुरो नबुझेको कारण चाहिँ उनीहरूमा के छैन? सत्य छैन। तर तपाईँ र म यस्तो व्यक्ति हौ जुन परमेश्वर तपाईँ र म भित्र बास गर्नुहुन्छ। तपाईँ र म भित्र सत्य छ। हालेलुया। सत्य छ तपाईँ र म भित्र। आमेन, आमेन, तपाईँ र म भित्र सत्य छ।
आमेन।
किन मानिसहरूको जीवनमा चाहिँ सत्य नदेखेको? किन संसारले चाहिँ आज प्रभुलाई चिन्न नसकेको? आज त्यो बारेमा हामी खोताल्नेछौँ, त्यो बारेमा हामी हिस्ट्री हेर्नेछौँ। हालेलुया।
आमेन।
2 कोरिन्थी 4:4 पल्टाउनुहोस् त, त्यहाँनिर छ। किन रहेछ त यस संसारको मानिसहरूले प्रभु नपाएको?
2 कोरिन्थी 4:4।
2 कोरिन्थी 4:4।
भाइ निकाल्नु।
2 कोरिन्थी 4:4 छिट्टो पल्टाउनुहोस्। यति पल्टाउनु भएन भने पनि, यति ढिलो भयो भने पनि म पढेर सुनेछु, ध्यान दिएर हेर्नु होला, सुन्नु होला, डायरीमा लेख्नु होला। यहाँनिर यसरी भनेको छ, हामी जान्दछौँ कि प्रभु येशूलाई जीवित पार्नु हुनेले हामीलाई पनि येशूसँग जीवित पार्नुहुनेछ। हालेलुया।
आमेन।
तर यहाँनिर अलिकति मिस्टेक भएछ, 4 पढ्नु पर्ने, मैले 14 पढेको छु, माफ गर्नुहोस् है। यसरी छ, तिनीहरूका विषयमा भनौँ भने ख्रीष्ट जो परमेश्वरको रूप हुनुहुन्छ, उहाँको महिमाको सुसमाचार तिनीहरूले नदेखुन् भनेर यस संसारको देवले अविश्वासीहरूको समाजलाई अन्धो तुल्याएको छ। बुझ्नुभयो? वचन बुझ्नुभयो?
आमेन, आमेन।
यस संसारको देव जब लुसिफर स्वर्गबाट फाँकियो, पृथ्वीमा फाँकिँदै गर्दाखेरि चाहिँ नि एक तिहार स्वर्गदूतहरू लिएर झरेको थियो। हेर्नुहोस् है, विभिन्न देव देवताहरू चाहिँ पृथ्वीमा लिएर झरेको थियो। अनि आज ती देव देवताले चाहिँ हरेक मानिस पृथ्वीमा बास गर्ने पृथ्वीवासीहरूको चाहिँ मानिसहरूको जीवनमा चाहिँ आँखामा कलपट्टि बाँधिदिएको छ, अन्धकार छ। तिनीहरू भन्छन् म ज्योतिमा छु, म ज्योतिमा हिँड्छु। हो, अहिले ज्योति नै छ, राम्रो छ, उनीहरूलाई संसारमा मजा छ, क्या रमाइलो छ। तर उनीहरूलाई थाहा छैन मेरो आँखाभित्र कालोपट्टि छ भन्ने थाहा छैन। यहाँ कोरिन्थीको मण्डलहरूमा त्यही भइरहेको थियो हालत, त्यहाँको गाउँमा त्यही भइरहेको थियो। अनि अन्धकार छ भने चाहिँ अब हेर्नुहोस्, तपाईँ र हामीले प्राकृतिक रूपमा हेर्दाखेरि यी कुराहरू कहीँ पनि अन्धकार देखिँदैन। देखिन्छ त? छैन नि, कति उज्यालो छ। हालेलुया। परमेश्वरलाई धन्यवाद होस्, परमेश्वरलाई महिमा होस् उहाँको सृष्टिलाई।
तर यहाँभित्र बास गर्ने मानिसहरूको जीवनमा कति कालो छ, कति अन्धकारको त्यो कालोपट्टि आँखामा बाँधेको छ भन्ने कुराहरू चाहिँ यहाँबाट आज हामी हेर्नेछौँ। हालेलुया। अब पहिलो कुरो कसरी बाँधेको छ, केले बाँधेको छ भन्ने कुराहरू हामी हेरौँ।
Amen.
संसारमा बास गर्ने मानिसहरूमाथि पहिलो नम्बरमा हत्या, मानिसको हत्या। फेरि हत्या भन्नाले कुखुरा काट्नु, बाख्रा काट्नु हत्या होइन है, हत्यारा भन्दैन है त्यसलाई चाहिँ। फेरि काहीँ पनि बाख्रा कुखुरा काट्नेलाई हत्यारा भन्दैन, मानिस मार्नेलाई हत्यारा भन्छ। पहिलो कुरो यस पृथ्वीमा चाहिँ सुरु युद्ध भएकै भनेको मानिस मार्नबाट। कसले? शैतानले। कसले मार्यो? आदम र हव्वालाई मारेर छोड्यो। कसरी? अन्धकार घोर जङ्गलमा पुऱ्याइदियो। उनीहरूलाई नगर्नु भनेको चिज चाहिँ गर्न लगायो। पहिलो कुरो हत्या छ। हेर्नुहोस् है, यस संसारमा चाहिँ हत्याको आत्मा छ जसले चाहिँ मानिसहरूको जीवनमा कालोपट्टि बाँधेको छ। कसरी हत्यारा हुन्छ? उनीहरूले विभिन्न कुराहरू गर्छन्। यहाँ हामी हेर्दैछौँ, व्यभिचार गर्छन् उनीहरूले, विभिन्न हत्या, हिंसा, काम बासनाका कुराहरू भयो। मत्ती 5 अध्याय पल्टाउनुहोस् त, सट्टै त्यहाँनिर हामी जान चाहन्छौँ। अनि सट्टै त्यहाँनिर गएपछि तपाईँहरू हामीले सट्टै थाहा पाउँछौँ। हालेलुया।
Amen.
त्यहाँनिर थाहा पाउँछौँ। मत्ती 5 अध्याय तपाईँ हामीले छिट्टो गरेर खोल्नेछौँ। मत्ती 5 अध्याय यहाँनिर हेरौँ त। यहाँनिर यसरी लेखेको छ, मत्ती 5:21 देखि नै तपाईँले हेर्दै जानुभयो भने यहाँ विभिन्न कुराहरू चाहिँ तपाईँले थाहा गर्नुहुनेछ। यहाँ हत्या, क्रोध, रिस, झै झगडा, बदनाम कुराहरू छ। तर हामीले 27 देखि 30 सम्म पढ्यौँ भने यहाँ यसो लेखिएको छ, सुन्नुहोस् है, ध्यान दिएर सुन्नुहोस्। म 30 मात्र पढिदिनेछु। यहाँ व्यभिचारको बारेमा लेखिएको छ, तिम्रो दाहिने हातले तिमीलाई पाप गर्न लाउँछ भने त्यसलाई काटेर फालिदेऊ, किनभने तिम्रो सम्पूर्ण शरीर नरकमा जानुभन्दा बरु तिम्रो अङ्गहरूमध्ये एउटा अङ्ग गुमाउनु तिम्रो निम्ति फाइदा हुन्छ। हालेलुया।
Amen.
आज मानिसहरूलाई थाहा छैन म कहाँ चाहिँ अड्किरहेको छु, म कुन ठाउँमा चाहिँ आइपुगेँ, म पृथ्वीमा किन अड्किरहेको छु।
Amen.
उनीहरूलाई व्यभिचार गर्नु मजा आउँछ। हेर्नुहोस् है, संसारमा मजा आउँछ, आहा कति मजा आउँछ, कति मजा आउँछ संसारमा। यिनीहरू डुल्नलाई, डिस्को डान्स गरेर डिस्कोमा नाच्नलाई, प्याटी प्यालेसमा गएर नाच्नलाई, देउसी भैलो खेल्नलाई, ए विभिन्न विभिन्नमा डिस्को डान्स नाचमा जानुलाई कति मजा आउँछ। तर उनीहरूलाई थाहा छैन म भित्र चाहिँ कालोपट्टि छ भने दुष्टको कालोपट्टि यिनीहरू हो, दुष्टको कालोपट्टि चाहिँ यिनीहरू हो। तर बाइबलले भन्दछ यस्ता मानिसहरूलाई चाहिँ अन्त्यको दिनमा चाहिँ जसरी अदम र हव्वा संसारमा फालेर कालो पट्टी लाए नि, तिनीहरूको आत्मा चाहिँ फेरि फर्किन्छ नि, र तिनीहरूको प्राणले चाहिँ यति दुःख पाउँछ, तिनीहरूको आत्मा र प्राणले चाहिँ यति दुःख पाउँछ जहाँ कहिले आगो मर्दैन, जहाँ गन्धक मर्दैन, त्यहाँ चाहिँ तिनीहरू तडपिन्छ भनेर बाइबलले भन्दछ। क्लियर कट, तपाईँ विश्वासी भएर तपाईँको आँखाबाट कालो पट्टी हटिसकेको छ र पनि संसारको डिस्कोतिर गएर नाच्दै हुनुहुन्छ, र पनि संसारको कुराहरू तपाईँमा छ, रिसको कुराहरू भयो, मनमुटावको कुराहरू भयो छ। आजै तपाईँले त्यो मनमुटावलाई फाल्नुहोस्। तपाईँको कान्छी आमा होला, तपाईँको जेठी आमा होला, जेठो बाउ होला, साइला काकी होला, हजुरआमा होला, आफ्नै मम्मी होला, तर तपाईँ र म भित्र तितोपना छ, त्यो तितोपनाले तपाईँलाई नर्ककुण्ड हाल्छ है। वचनले स्पष्ट क्लियर कट भनेछ, अहिले म वचन पढाउनेछु। त्यो तितोपना तपाईँलाई नर्ककुण्ड हाल्छ। तर संसारको देवको योजना चाहिँ के हो थाहा छ? संसारको देवको योजना चाहिँ तपाईँ र मलाई यी कुराहरूबाट बाँधेर लगेर नर्कमा हाल्नु। मत्ती 6:13-14 भन्छ, क्षमा देऊ र तिमीलाई पनि स्वर्गबाट क्षमा दिइनेछ। हालेलुया। मनमा केही पनि नराख, खुल्ला हौ, कुनै पछि बन्धन होइन, खुल्ला स्वतन्त्र। किन? सत्यले चाहिँ स्वतन्त्र ल्याउँछ। हालेलुया। सत्यले स्वतन्त्र ल्याउँछ। तपाईँ र म स्वतन्त्र व्यक्ति हो। तपाईँ र म सत्यको आत्मा पक्रेर हिँड्ने व्यक्ति हो। तपाईँ र म भित्र चाहिँ सत्य परमेश्वर हुनुहुन्छ। हालेलुया, आमेन।
Amen.
तपाईँ र म भित्र चाहिँ सत्यको आत्मा हुनुहुन्छ। त्यसकारण तपाईँ र मैले सत्य थाहा पाउनुपर्छ। मनमा तितोपना, रिस, क्रोध यो कुनै पनि नराख्नुहोस्। खराब इच्छाहरू सबै, मैले भन्न खोजेको मतलब फेरि खराब इच्छा आउँदैन भन्न खोजेको होइन नि। खराब इच्छा नआउने हो भने देख्नु यो के हो? काठ, काठ, प्लाई, फलाम। यसमा चाहिँ नि त्यो सोच पनि हुँदैन, यसमा चाहिँ त्यो जीवन पनि छैन, यसमा चाहिँ त्यो शक्ति पनि छैन, यसमा चाहिँ कुनै सोच पनि आउँदैन। यसलाई काठमुढा भन्छ। मैले भन्न खोजेको मतलब तपाईँमा सोच आउँदैन भन्न खोजेको होइन, हामीमा सोच आउँछ। यदि सोच आएन भने चाहिँ हामी सम्झिनु काठमुढा ढुङ्गा हो। म चाहिँ ढुङ्गा हो भने भइहाल्छ, तपाईँमा कुनै सोच आउँदैन भने।
तर आउँछ, तर त्यसलाई खेलाएर बस्नु, त्यसलाई नै लिएर ठुलो बनाउनु, तर सोच आउँदैमा त्यो सोचलाई पुरा गर्नु चाहिँ पाप हो। तिमीलाई चाहिँ यो कुराले नर्ककुण्ड लाग्छ, बाइबलले भनेको छ, तिमीलाई चाहिँ नर्ककुण्ड लाग्छ। यो कुराले चाहिँ हामीलाई नर्ककुण्ड लाँदैछ। आज किन विश्वासी जीवनहरूको पनि किन कालोपट्टि बाँधिएको छ क्रिस्चियनहरूमा, किन भन्दाखेरि आज यी कुराहरू खुल्लम खुल्ला छैन। त्यस कारणले हामी भित्र हरेक सोच आउला, हरेक विचार आउँछ, त विचारलाई मार्नुहोस्। तपाईँ यीशुसँगै क्रुसमा टाँगिएको, तपाईँ यीशुसँगै क्रुसमा मरेको व्यक्ति हो। हालेलुया।
Amen.
यीशुसँगै मरेको व्यक्ति हो। उहाँसँग जिउनलाई उहाँकै वचन अनुसारको सोच, तपाईँलाई के सुन्ने कानलाई तपाईँले तालिम दिनुहोस्। के सुन्ने, कस्तो सुन्दैछौँ, तपाईँको सुनाइबाट सबै कुरो हुन्छ। तपाईँले कस्तो कुरा चाहिँ सुन्दै हुनुहुन्छ यो जमानामा आएर, यो समयमा आएर कस्तो कुरा सुन्दै हुनुहुन्छ, कानलाई तालिम दिनुहोस्। कस्तो कुरा हेर्दै हुनुहुन्छ, आँखालाई तालिम दिनुहोस्। कस्तो कुरा खाँदै हुनुहुन्छ, मुखलाई। कस्तो कुरा बोल्दै हुनुहुन्छ, जिब्रोलाई। त्यहाँ चाहिँ तपाईँको योजना छ। हालेलुया। त्यहाँ चाहिँ तपाईँको योजना छ। आमेन। त्यहाँ चाहिँ तपाईँको योजना छ। तब तपाईँ प्राकृतिक हुनुहुन्छ। कसरी बन्धनमा पारेको छ थाहा छ दुष्ट? अलिकति छोरीले गल्ती गर्यो भने पटक्कै भएर मरिजा, आहा कति मिठो बोली, पटक्कै भएर मरिजा, पहिला गइजा। सुन्नु है, सुन्नु है, यहाँ हेर्नु है। अनि के भन्छ थाहा छ कसरी दुष्टले बाँधेको छ मान्छेको जीवनमा? अलिकति केही बोलेछ भने तेरो मुख लुच्दिन्छ है, मुख च्यातिन्छ है। अलिकति गल्ती गरेपछि त यो गल्ती चाहिँ यस्तो यसरी जाउँ भन्नु त छैन, कस्तो गल्ती गरेर मरिगएछ नि यो त, कस्तो दिनमा जन्मेको, फोरी गिद्धे क्रिया अरे विभिन्न जाति अरे, त्यो बोल्नु हुँदैछ, त्यो गर्दैछौँ हामी, त्यो गर्दैछौँ भने चाहिँ नि दियो बलास बोल्दैछ है। तपाईँहरू म भित्र चेक गर्नुपर्ने हुन्छ।
शैतान।
अश्लील शब्द मुला भन्नु अश्लील शब्द, जाठा भन्नु अश्लील शब्द, सिधै बोलिदिन्छु म, क्लियर कट। यो चाहिँ तपाईँहरू नबोल्नुहोस् है, यो चाहिँ खेलाखाइचीमा खेलाखाइची हामीले बोलिरहेको हुन्छ। कस्तो यो क्रिया। एक दिन के भएछ भनेदेखि म बाइबल कलेजबाट आउटरिचमा थिएँ इलाम भन्ने ठाउँमा, अनि एकजना सङ्घ सभाको दाजु र म थियौँ। एउटा डाँठले मलाई यहाँनिर बसिरहेको ठाउँमा चिक्का टोकेर बिलेटे जस्तै चिर्दी त गयो, घुन पनि झऱ्यो। कस्तो रहेछ डाँठको क्रिया भनेर फ्याट्टै हाने मैले त। अनि त्यो दाजु छक्का पर्नुभयो, मलाई थाहा थिएन के थाहा के हो, म त छक्का परेँ। अनि पछि उहाँले मलाई भन्नुभयो क्रिया भनेको चाहिँ एकदमै सैतानिक बोली हो, चाहे वस्तु भाउ हामीलाई जुनसुकै, चाहे हामीलाई शत्रुले किन नहोस्, तर क्रिया भन्नु हुँदैन। बुझ्नुभयो? क्रिया भन्नु हुँदैन, यो चाहिँ अश्लील बोली हो। यो बोलीले चाहिँ हामीलाई नर्ककुण्ड लाग्छ, हाम्रो जीवनको योजनालाई भाता बङ्गा पार्छ। सराप्ने कुराहरू भयो, फोहोरी बोलीहरू भयो। मेरो मण्डली त यस्तै छ, कहिले पनि उँभो लाग्दैन, सधैँ यस्तैको यस्तै बस्छ। मेरो मण्डली यस्तो छ, अहिले भोलिको दिनमा बिल्डिङ बन्छ, भोलिको दिनमा यहाँ चाहिँ परमेश्वरको काम हुन्छ। मेरो मण्डलीमा दुई तिनजना मात्र छ, अरूकोमा त यति छ, झन्डा हल्लाएर सेवकाई गर्छ, गिटार बजाउँछ, ड्रम सेट बजाउँछ, यति मान्छे नै मान्छे छन्, कस्तो मिठो गाना गाउँछन्। मेरो मण्डलीमा त दुईजना मात्र अरे, क्वायरमा पनि एकजना मात्र अरे, भजन मात्र गाउँदो रहेछ, कसैले आउन दिँदैन। हामी त भर्खर दुई तिनजना छौँ, कहिले उँभो लाग्छ, यस्तो मण्डलीमा गएर काम छैन। यो नसोच्नुहोस्। हामीलाई कस्तो लाग्छ, ठुलो मण्डलीमा गएर आराधना गर्न पाए त स्वर्गै पुगे जस्तो लाग्छ होला, तर तपाईँभित्र स्वर्गै छ। आमेन।
Amen.
तपाईँभित्र छ क्या स्वर्ग, त्यो स्वर्गलाई तपाईँले चिन्नु पर्यो। हालेलुया।
Amen.
त्यो स्वर्गलाई तपाईँले चिन्नु पर्यो, त्यो स्वर्ग चाहिँ तपाईँभित्र छ। अनि यस्तो बोलीहरूले, अश्लील कुराहरूले चाहिँ हामीलाई नर्ककुण्ड लाग्छ। व्यभिचारी, चोर, हत्यारा, मूर्ति पूजाहरू, घिनलाग्दा भएकाहरू चाहिँ व्यभिचारमा हो। प्रकाशको पुस्तक 21 अध्याय खोल्नुहोस् त, स्पष्ट वचन क्लियर देखाइदिने हो, स्पष्ट क्लियर हुनुपर्छ हामी। आमेन।
Amen.
प्रकाशको पुस्तक 21 अध्याय खोल्नुहोस् त।
Amen. Amen.
प्रकाशको पुस्तक 21:8 यसरी लेखिएको छ, तर डरपोकहरू, सुन्नुहोस् है, अविश्वासीहरू, विश्वास नगरेकाहरू, घिनलाग्दाहरू, घिनलाग्दा भएकाहरू क्या, फोहोरी गिद्धे, संसारको कुरामा अल्झिने कुरालाई घिनलाग्दो भन्छ। तपाईँ संसारको कुरामा अल्झिनुहुन्छ, तपाईँ घिनलाग्दै परमेश्वरको लागि, मेरो लागि राम्रै होला। अर्को हत्याराहरू, जसले मानिसलाई हत्या गर्दैछ, मानिसको जीवनमा भित्री चोट लाउँदैछ, त्यो पनि हत्या हो।
मानिसलाई भित्र हृदयमा चित्त दुखाउनु त्यो पनि हत्या हो। तपाईँले काट्नु मार्नु मात्र हत्या होइन। व्यभिचारीहरू, व्यभिचारी भनेको काम बास्नामा फस्नु, यौन सम्पर्क राख्नु, अचाहिँदो कुराहरू, सेक्सुअली सम्बन्धहरू भयो, यिनीहरूलाई चाहिँ व्यभिचार भन्छ। यो चाहिँ मूर्ति पूजा भन्दा पनि खङ्कट व्यभिचार हो। यो चाहिँ परमेश्वरको शत्रुता हो। बाइबलको वचनले भन्छ व्यभिचारी चाहिँ परमेश्वरको शत्रुता हो। तपाईँ हामी व्यभिचारी होइन, तपाईँ र हामी चाहिँ परमेश्वरको आराधना गर्ने पवित्र जातिहरू हो। हालेलुया।
आमेन।
अनि यहाँ भन्छ जादुगरहरू, जादु देखाउने। आहा, हामीलाई जादु हेर्न कस्तो मजा आउँछ है। म क्रिस्चियनै भएर पनि एकचोटि भोजपुर गएको थिएँ, जादु हेर्न साह्रै मजा आउँछ, के के गरिदिने, के के बनाइदिने, कस्तो मजा आउँछ है। आहा, हामीलाई त जादु अहिले यहाँ लिएर मैले चटक जादु देखाउँदा तपाईँहरू कति मजाले हेर्नुहुन्छ होला। अहिले मैले बोल्दै गर्दा निन्द्रा लाग्यो होला, तर यहाँ एउटा राम्रो कुरो जादु, आहा कस्तो राम्रो हामीले हेर्नु मजा आउँछ। तर त्यस्ता हेर्ने, त्यस्तो गर्ने सबैजना चाहिँ बाइबलले भन्छ नर्क कुण्ड छ तयार, टेन्सन लिनु पर्दैन, तिमी तयार हुँदैछौ नर्क कुण्डको लागि, टेन्सन लिनु पर्दैन। अर्को कुरो मूर्ति पूजाहरू। अब मूर्ति पूजामा चाहिँ धेरै कुराहरू आउँछ। 8:21-8 मूर्ति पूजामा चाहिँ धेरै कुराहरू आउँछ। तपाईँले आफ्नो जीवनमा गर्ने कुराहरू भयो त्यो पनि मूर्ति पूजेको हुन्छ, अथवा सेम तपाईँले बनाएर कुनै कुरोलाई पुज्नु पनि त्यो पनि मूर्ति पूजेको हुन्छ। अब अर्को झुट्टा बोल्नेहरू, तपाईँ झुट बोल्दै हुनुहुन्छ, झुटले चाहिँ तपाईँलाई नरक कुण्ड लाग्छ। झुटले चाहिँ हिब्रूको पुस्तक 11 अध्यायले भन्छ, झुटले चाहिँ तपाईँको जीवनमा जुन योजनाहरू छ सबै योजना चाहिँ खोसिदिन्छ। झुट बोल्दै हुनुहुन्छ, तपाईँलाई अल्झाउँछ, त्यो चाहिँ अल्झाउने पापहरू हो, तपाईँलाई नर्क कुण्ड हाल्ने पापहरू हो। तपाईँ र मैले झुट बोल्नुहुन्न, तपाईँ र मैले सत्यतामा उभिनुपर्छ। अनि सत्यतामा उभिने व्यक्ति चाहिँ थोरै मात्र हुन्छ। किन त्यसो भए सत्यतामा हेर्नुहोस् त, क्रिस्चियन आउँदा यीशु प्रभु सत्य हुनुहुन्छ। किन क्रिस्चियन यो संसारमा थोरै छन्, किन धेरै छैनन्? किन संसारले सबैले विश्वास गरेन? किन यत्रो गाउँमा चाहिँ हामी 6-7 जना मात्र विश्वासी? किन हामी यत्र सत्य छ? सत्य चाहिँ जहिले पनि एउटा तितो हुन्छ, सत्यमा उभिँदा चाहिँ एकजना मात्र हुन्छ। हालेलुया। यो गाउँमा यति कसैले नराम्रो कुरा गरोस् त, ए हो र यस्तोको भएछ त, आम्मामामा गन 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 कहाँ पुग्छ, छिट्टो विश्वास गर्छ। तर गाउँमा कसैले राम्रो काम गरोस् त, होइन होला यो मान्छेले कहाँ यसरी गर्छ त भन्ने आउँछ। हो किन भन्नुहोस् त, भन्ने आउँछ नि मनमा। तर सत्यमा जब उभिन्छौ, झुटलाई त्याग्छौ नि, झुटमा तपाईँ एक्लै हुनुहुन्छ होला, तर त्यो झुटले भोलिको दिनमा तपाईँको योजना पुरा गर्नेछ, तपाईँको भविष्य पुरा गर्नेछ। हालेलुया।
आमेन।
अब यहाँ अर्को भनेको छ, सबैका हिंसा आगो र गन्धक दन्कने कुण्डमा हुनेछ। यो दोस्रो मृत्यु हो। पहिलो मृत्यु चाहिँ तपाईँ शरीरमा मर्नुहुन्छ, त्यो चाहिँ पहिलो मृत्यु। तर दोस्रो मृत्यु चाहिँ तपाईँ जब शरीरमा मरेर तपाईँको प्राण र आत्मा चाहिँ नर्क कुण्डमा जान्छ, त्यो चाहिँ दोस्रो मृत्यु भन्छ। तर दोस्रो मृत्युमा जानुभन्दा अगाडि तपाईँ एउटै मृत्यु जानुहोस् अनि आत्माको सत्यतामा तपाईँ उभिएर सत्यता ठाउँमै तपाईँ बस्ने बाटो बनाउनुहोस्। हालेलुया, हालेलुया, आमेन।
आमेन। आमेन। आमेन।
हामी चाहिँ तोक्नुपर्छ, यो काम गर्नेहरू चाहिँ पक्कै नर्क कुण्ड नै हो, पक्कै नर्क कुण्ड हो, पक्कै।
आमेन।
अनि यहाँ चाहिँ के भनेछ बाइबलले थाहा छ? जब त्यो व्यक्तिहरू चाहिँ अहिले यहाँ संसारमा कार चढेर हिँड्छन्, सललल हेलिकप्टर, आहा हावाजहाज सुरु साइली ढुङ्गा फालालाला, होइन, यस्तो कुराहरू। तर ती व्यक्तिहरू चाहिँ नर्क कुण्डमा कस्तो यातना भोग्छन्? बाइबलले स्पष्ट क्लियर कट भनेको छ। कसैले आएर मलाई यहाँ केही भने पनि म डराउनेवाला छैन, किन म बाइबलको साँचीले बोल्दैछु। मैले नर्क कुण्ड स्वर्ग दर्शन मैले देखेर आएको छैन, तर म सत्यतामा बाइबलको वचन बोल्दैछु। हालेलुया।
आमेन।
सत्यतामा कतिजना पुगेर आएको छन् विभिन्न म त्योपट्टि जान्न, मैले देखेको छैन, सत्य कुरो गर्छु। तर बाइबलले भन्छ त्यहाँनिर मानिसहरू मृत्यु खोज्नेछन् तर मृत्यु पाउने छैनन्। यहाँ कार चढेर हिँड्ने, यहाँ मालिक भएर हिँड्ने, यहाँ गरिब दुखीलाई लुट्नेहरू, यहाँ मूर्ति पूजा गर्नेहरू, विभिन्नसँग यौन सम्पर्क राख्नेहरू, व्यभिचार गर्नेहरू, हत्या गर्नेहरू, चोरी गर्नेहरू, झुट बोल्नेहरू चाहिँ सबैले चाहिँ अर्को मृत्यु खोज्छन्। म मरे नि हुन्थ्यो भन्ने खोज्छन्, तर मर्दैनन्। त सम्झिनुहोस्, अब यो मेरो शरीर छ, यो शरीर मैले अलिकति बिलेट काट्दाखेरि कति दुख्छ है, दुख्छ तपाईँलाई दुख्छ। यो मरेर जाने, यो कुहिएर जाने शरीर हो, तर तपाईँले मेरो आत्मा चाहिँ कहिले पनि मर्दैन, कहिले मर्दैन। त्यो आत्मालाई नर्क कुण्डको यातना भोग्दा, जहाँ कहिले किडा मर्दैन भनेको छ बाइबलले, आगो मर्दैन भनेको छ, त्यो नर्क चाहिँ फेरि दुष्टको लागि बनाएको, तर दुष्टले मानिसको जीवनमा कालोपट्टि हाल्दैन, मानिसले त्यही कालैपट्टि रोजेर। प्रभु येशूले भन्नुभयो, म संसारको ज्योति हुँ, ज्योति संसारमा आएको छ, तर मानिसहरूले ज्योतिलाई चिन्न सकेनन्, अँध्यारो नै रोजे भनेको छ। अनि त्यो अँध्यारो रोज्ने मानिसहरूको निम्ति छ त्यो यातना। मर्न खोज्छन् तर मर्दैनन्। त्यो वचन पनि म निकाल्छु। यही प्रकाशको पुस्तक 9 अध्यायमा आउनुहोस् त। प्रकाशको पुस्तक 9 अध्याय 6 म पढ्नेछु, ध्यान दिएर सुन्नुहोस्, यदि पढाउन सक्नु भएन भने। यसरी लेखेको छ, ती दिनमा मानिसहरूले मृत्यु खोज्नेछन् तर पाउने छैनन्, तिनीहरूले मर्न इच्छा गर्नेछन् तर मृत्यु तिनीहरूबाट भाग्नेछ। स्पष्ट, क्लियर कट। तपाईँ सानो कुरामा अल्झिँदै हुनुहुन्छ। तपाईँको जीवन चाहिँ ठुलो योजना छ परमेश्वरको निम्ति, ठुलो योजना बनाउनु भएछ परमेश्वरले, तर त्यो कालो पट्टीले गर्दा तपाईँ अल्झिनु हुँदैछ। आज तपाईँको जीवनबाट त्यो कालो पट्टी भत्किनु जरुरत छ। हालेलुया! आज भत्किन्छ के तपाईँ विश्वास गर्नुहुन्छ? हालेलुया! यस्ता अल्झाउनु पार्ने कसरी अल्झाइदिन्छ त? आउनुहोस्, हामी एउटा फुटबल गेम खेलौँ। ल, म तपाईँहरूलाई एउटा फुटबल गेम खेलाइदिन्छु है। ल, तयार हुनुहुन्छ नि? ल आउनु। यहाँ सबैले देख्छ बोर्ड? देख्नुभएको छ? म तपाईँहरूलाई निम्ति एउटा फुटबल गेम खेलाइदिन्छु ल। यति देख्नुहुन्न भने तपाईँहरूले यता आउन पनि सक्नुहुन्छ। तपाईँले कहीँ पनि ध्यान नदिनुहोस्, बोर्डमा ध्यान दिनु ल, बोर्डमा ध्यान दिनु ल। यो भयो फुटबल ग्राउन्ड। तपाईँलाई मलाई संसारले कसरी अल्झाएको रहेछ, संसारको देवले कसरी आँखामा छारपट्टि हालेको रहेछ, ध्यान दिनुहोस्। यो फुटबल ग्राउन्ड भयो ल। अब खेलाडी कतिजना हुन्छन् एक टिममा? एक टिममा कतिजना हुन्छन्?
एक टिममा 11 11।
11 11 जना।
11 11 जना हुन्छन् होइन? ल, अब यो बिच सेन्टर भयो। अब यहाँ 11 जना खेलाडी छन्, यहाँ 11 जना खेलाडी छन् ल। ओके, खेल कति कति मिनटको हुन्छ? 90 90 मिनटको हुन्छ, 45 45 मिनटमा हाफ हुन्छ होइन त? देख्नु हुँदैछ? देख्नु भएन यता आएर देख्नुहोस्। अब हेर्नुहोस्, हामी फुटबल खेल्नेछौँ। अब यहाँको टिम, यताको टिम, यताको टिम, अब फुटबल खेल्ने भयो ल। तर तपाईँ बोर्डमा चाहिँ ध्यान दिनु ल। अहिले अन्तिममा तपाईँहरूलाई यहाँबाट हल्का ल्याउँछु ल, बोर्डमा ध्यान दिनुहोस्। अब यहाँनिर बिच सेन्टर भयो, अब यहाँनिर भकुन्डो भयो ल। अब म यसो यसो गरेर goal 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 म यता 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 लाएर गोल हान्न खोज्छु, तपाईँहरू गोल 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 भन्नु ल। ल, अब खेल सुरु भयो ल। सबैजना एकै स्वरमा 1 2 3 go. Goal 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 goal
goal goal goal goal goal goal goal goal goal goal goal goal goal goal goal goal goal goal goal
goal goal. फुट्यो फुट्यो नि। अब फुटेपछि के गर्नु पर्यो? अर्को गोल लिएर धाउनु पर्यो ल। अर्को गोल ल्याउँ ल। फेरि गोल भन्नुहोस्। Goal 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 goal. Out भयो। अब यो गोललाई फेरि के गर्नु पर्यो? ल्याउनु पर्यो। अब लिएर चलायो ल। फेरि गोल गोल भन्नुहोस् ल। Goal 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 फुट्यो। फुटेपछि अर्को ल्याउनु पर्यो। Goal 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 हान्न सकेन, हाफ भयो। अब यताको पालो ल। अब उताको पालो, यताको टिमले उतै मात्र लगो, अब उताको टिमको पालो यता ल आयो ल, हाफ भयो। अब आउनुहोस्, गोल गोल भन्नु ल।
गोल
भन्नु अलिक साह्रो भन्नु न। के भयो? अब अर्को गोल ल्याउनु पर्यो नि। कुनै कुरो फुट्यो भने त नयाँ चाहियो। फेरि ल। फेरि खेलौँ ल एकपल्ट। ल, गोल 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 छिटो ठुलो स्वरमा।
गोल गोल Goal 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 goal.
अब अझै एक स्वरमा ल, यताबाट उता गयो ल, ठुलो।
Goal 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 goal.
गोल फुट्यो। अब सुन्नु, अब तपाईँहरूले एउटा क्वेसन, किन यताकोले उताकोलाई गोल लाउन सकेन? किन यसले पनि उसलाई जित्न सकेन, उसले पनि यसलाई जित्न सकेन? यहाँ दुई टिम खेलाडीहरू थिए तर दुई टिम खेलाडीमा किन कसैले कसैलाई गोल लाउन सकेन? समय त्यो शक्ति। हजुर, गोल फुटेर।
गोल फुटेर।
अरू?
तपाईँले गोल लाउनु नजानेर।
मैले गोल लाउन नजानेर। अरू? अरू?
भकुन्डो फुटेको।
खेलाडीहरू खतरा च्याम्पियनहरू थिए, भकुन्डो फुट्यो कतिपल्ट, कतिपल्ट आउट पनि भयो, गोल पनि छ अरू।
हेर्न सक्थ्यो नि त, समय पनि सिद्धियो, तर किन यता पनि गोल भएन, उता पनि गोल भएन? क्वेसन।
दुईतिरकै बराबर भइरहेको
हजुर, गोल खेल्नुभयो, मजा आयो। किन होला?
आएन नि त।
कोही भन्न चाहनुहुन्छ अन्तिम अझै किन यस्तो भयो होला, किन गोल भएन? अब म भन्छु ल, तपाईँलाई मैले सुरुमा के भनेको थिएँ? ग्राउन्डलाई हेर्नु, बोर्डलाई हेर्नु भनेको थिएँ, थिएन? थिएँ। मैले ग्राउन्ड बनाएँ, खेल्ने ठाउँ बनाएँ, किन गोल भएन होला त? यहाँ पोस्ट थियो, पोस्ट थियो, पोस्ट थियो।
थिएन। थिएन।
हाम्रो जीवनको समस्या त्यो हुँदैछ। हाम्रो जीवनको उद्देश्य र हाम्रो जीवनको दर्शन छैन। क्रिस्चियनहरू भाँडिएको कारण, क्रिस्चियनहरूले परमेश्वरको महिमा नदेखेको कारण, उद्देश्य र जीवनको रहस्य नबुझेको कारण चाहिँ संसारले हामीलाई यसरी चलाइरहेको छ, युज गर्छ। हामी जागिर व्यापार भन्दै कुद्छौँ, जागिरमा जान्छौँ, व्यापारमा जान्छौँ, कहिले पनि मालिक बन्न सक्दैनौँ। मालिक मालिकको मालिक, कामदार कामदार, नकुर नकुर नकुर, काम गर्ने कालो मकै खाने भालु भने जस्तै संसारमा हामी कहिले पनि मालिक बन्न सकेनौँ। संसारका मालिकहरूले हामीलाई पेलाए, ल्याए, खेलाए खेलाए, यता हाने उता हाने, फुटबल जस्तो भक्का भुक्का मुड्काए, तर गोल जस्तै फुटाएर पठाइदिए। संसारको देवले, संसारको शक्तिहरूले तपाईँ र मलाई त्यसरी फुटाएको छ। संसारको कुराहरूले तपाईँ र मलाई त्यसरी फुटाएको छ।
हो, त्यो चाहिँ हो।
संसारको देवले हामी आफ्नो लागि आफै केही गरौँ न, आफ्नो खुट्टामा खडा हौँ, म गर्छु भन्ने छैन। अहिलेको मान्छेहरूले सोध्यो भने सिकेँ म पढ्छु, जागिर मात्र हान्छु भन्छ, म बिजनेसम्यान हुन्छु, म ठुलो मान्छे हुन्छु त भन्दैन, त्यो सोच्ने छैन। किन? संसारमा चाहिँ हामीले यसरी फुटबल खेलाउँदै आएको छ नि त। मालिक चाहिँ जहिले मालिक हो, तर नकुर कहिले पनि मालिक बन्दैन। 100%। तपाईँ यति परमेश्वरको उद्देश्य छैन, तपाईँ पोस्ट बिनाको मान्छे हुनुहुन्छ भने नि तपाईँभित्र परमेश्वरको उद्देश्य छैन, तपाईँभित्र परमेश्वरको दर्शन छैन, तपाईँ मालिक होइन, तपाईँ जहिले पनि नकुरै भएर बस्नुहुन्छ। तर तपाईँभित्र चाहिँ त्यो उद्देश्य, त्यो दर्शन भन्ने कुरा हुनुपर्छ। हालेलुया। दर्शन हुनुपर्छ। त्यो दर्शनले चाहिँ तपाईँको जीवनमा काम गर्छ। अनि बाइबलको वचनले भजन सङ्ग्रह 127:1 वचनले भन्छ, प्रभुले नै घर नबनाए बनाउनेहरूको व्यर्थै हुन्छ, परिश्रम व्यर्थै हुन्छ भन्दछ। हामीले संसारमा काम गरिरहेका छौँ, हामी संसारमा चलिरहेका छौँ, तर हामी व्यर्थैमा डुलिरहेका छौँ। हाम्रो जीवन व्यर्थै भइरहेछ। हाम्रो जीवनको उद्देश्य के हो, भविष्य के हो, दर्शन खोइ त, खोइ दर्शन। भकुन्डो फुटे पारा फुटिसक्यो, भकुन्डो फुटाए पारा फुटाइसक्यो। संसारको देवले तपाईँ र मलाई त्यसरी चलाउँदैछ। संसारको धनी मालिकहरूले चाहिँ तपाईँ र मलाई त्यसरी चलाउन थालिसके। हामी अरूको मात्र सधैँ पसिना बगाउन अरूको देशमा पुग्छौँ, अरूको ठाउँमा पुग्छौँ, आफ्नो ठाउँमा कहिले पनि उभिन सक्दैनौँ। आफ्नो ठाउँमा उभिने कोसिस गर्नुहोस्। भोलिको दिनमा तपाईँ छाती पिटेर हिँड्ने मान्छे बन्नुहुनेछ। हालेलुया।
आमेन।
छाती पिटेर हिँड्ने मान्छे बन्नुहुनेछ। परमप्रभु खोज्नुहोस्। तर तपाईँ आफ्नै बल जति जगत बुद्धिले हिँड्नुहुन्छ, परमेश्वरको उद्देश्य बोकेको छैन, परमेश्वरको योजना बोकेको छैन भने तपाईँ छाती पिटेर हिँड्न सक्नुहुन्न, तपाईँ छाती पिटेर बोल्न सक्नुहुन्न, तपाईँले खानेकुरो खान सक्नुहुन्न, तपाईँ गरिबमै दरिद्रमै सधैँ तपाईँ ती मर्नुपर्ने हुन्छ। कारण किन? तपाईँको जीवन उद्देश्य छैन।
छैन।
तपाईँको भकुन्डो फुटाए जस्तै बेसरी फुटाइरहेको छ, भकुन्डो खेलाए जस्तै बेसरी खेलाइरहेको छ। अनि मैले भन्न खोजेको कुराहरू चाहिँ भकुन्डो अन्तिमको दिनमा चाहिँ कहाँ मजाले फुटाउँछ भने तपाईँलाई नर्कको नाम फुटाउँछ। संसारमा तपाईँलाई नफुटाएको होला, संसारमा तपाईँ मालिकहरू होला, तर भकुन्डो चाहिँ तपाईँलाई नर्कको नाम फुकालिदिन्छ, फुटाइदिन्छ है। एकदमै यो चाहिँ क्लियर कट। भकुन्डोको जब भित्र ट्युब फुट्छ, बाहिर छाला नै फुट्छ, सकिएको चाहिँ काम छैन, लगेर कबाडीलाई दिने हो होइन कि सिरा बनाउने कुराहरू हो। तर नर्कको नाममा चाहिँ सिरा पनि बन्दैन है फेरि, त्यस्तो खतरा डेन्जरी कुराहरू। मैले भन्न खोजेको तपाईँको जीवनको उद्देश्य कहाँ छ, तपाईँको योजना कहाँ छ, केलाई दिँदै हुनुहुन्छ तपाईँको योजना? बाइबलको वचनले यी तिनवटा कुराहरू भन्छ, जग, दर्शन, योजना। पहिलो कुरो तपाईँको जीवनमा योजना हुनुपर्छ, दोस्रो कुरो तपाईँको जीवनमा दर्शन हुनुपर्छ, तेस्रो कुरो तपाईँको जीवनमा योजना हुनुपर्छ। आज धेरै नयाँ कुरा नसिक्नु होला, तर यति तिनवटा कुरो सिक्नुहोस्, योजना, दर्शन, जग भन्ने कुरा सिकेर जानुहोस्। तपाईँको जीवनको जग बस्नेवाला छ। हालेलुया, आमेन, आमेन।
आमेन। आमेन। आमेन।
तपाईँको जीवनको जग बस्छ, जग बस्छ।
छेरौला है, छेरौला।
यहाँ निदाउनेहरूको त सातो जान्छ नि फेरि, साँच्चै भन्छु नि। जग, अब जग बस्ने कुरा कहाँ छ त? मत्ती 7 अध्यायको हामी नजाउँ वचनमा नजाउँ, अहिले समय धेरै भइसक्यो। मत्ती 7 अध्यायमा हामीले हेऱ्यौँ भने त्यहाँ चाहिँ जग दुई किसिमको जगको बारेमा कुरा गरेको छ। जसले चाहिँ चट्टानमाथि बनाएको जग हो, त्यो जग चाहिँ कहिले पनि लड्दैन, किन त्यो चट्टानमा गुज्रेर गाडिएर बसेको छ। तर जसले बालुवामाथि बनाउँछ त्यो घर चाहिँ ढलेर जान्छ भनेको छ बाइबलले, ढलेर जान्छ। हिजो बेलुका नै हामीले हेर्दै थियौँ, पत्रुस हो तिम्रो मण्डली चाहिँ म चट्टानमाथि खडा गर्नेछु होइन। हिजो राति हामी त्यो वचन अध्ययन गर्दै थियौँ। पत्रुसलाई परमेश्वरले भन्नुभयो, तिमी चाहिँ नयाँ करारको चट्टान हौ, तिमीले चाहिँ मण्डली स्थापना गर्नेछौ। आज नयाँ करारको पत्रुस, त्यो जमानाको पत्रुस हो भने यो जमानाको पत्रुस चाहिँ तपाईँ र म हो। हालेलुया। तपाईँ र मबाट चाहिँ परमेश्वरको योजना, परमेश्वरको उद्देश्य पुरा गर्नेमा पर्छ। हालेलुया। योजना पुरा गरेछ तपाईँ र म हो। हालेलुया। परमेश्वरको योजना पुरा गर्ने तपाईँ र म हो। बलियो जग तपाईँ र म हो। बलियो जग चाहिँ लड्दैन, बलियो जग चाहिँ ढल्दैन। तपाईँ र म ढल्दैन, तपाईँ र मेरो जग चाहिँ परमप्रभुमाथि बस्ने। हालेलुया।
आमेन।
अब तपाईँ र मैले बोल्न भुइँचालो जानुपर्छ। तपाईँ र मैले कराउँदाखेरि दुष्ट आत्मा भूत आत्मा भाग्नु पर्यो। हालेलुया। तपाईँ र मेरो जीवनको शक्ति आउनुपर्छ। तपाईँ र म बोल्दै गर्दाखेरि अरूले आशिष पाउनु पर्यो। तन्त्र मन्त्रको आत्मा, टुना मुनाको आत्मा निस्केर जानु पर्यो। आमेन। त्यो शक्ति तपाईँ र म भित्रको छ त हौ। तपाईँ शान्ति र मान्छे त होइन त हौ। दर्शन देख्न सुरु गर्नुहोस् न। हितोपदेशको पुस्तक हामीले हेऱ्यौँ भने 23:29-18 के भन्छ थाहा छ? जहाँ दर्शन छैन त्यहाँ मानिसहरू भाँडिन्छन्। तपाईँ भाँडेको कारण दर्शन नभएर फुटबल खेलेको कारण दर्शन छैन, त्यस कारण तपाईँ फुटबल खेल्नुभयो। दर्शन छैन नि त। यतै लत्ताए उतै लत्ताए, त्यतै जाऊ उतै काम गर, यतै आऊ। तपाईँको जीवन एउटै योजना, एउटै दर्शन, एउटै उद्देश्य छैन, जग छैन। फुटबल खेल्ने खेला हो बाबु, खेला, मजाले खेल्ने, कति मजा आउँछ फुटबल खेल्दा। दर्शन नभएको कारण त्यही भएर बाइबल भन्छ त्यहाँ दर्शन छैन त्यहाँ मारिन्छ। तपाईँको घर परिवारमा दर्शन छैन, तपाईँको घर परिवारमा दर्शन छैन भने कुरा मिल्दैन, कुरा मिल्दैन, क्लियर कट। दर्शन छैन नि त। बुढोले दर्शन देखेको छ, बुढीले साथ दिँदैन। बुढीले दर्शन देखेको छ, बुढोले साथ दिँदैन। छोराछोरीले दर्शन देखेको छ, बाबुआमाले साथ दिँदैन। कहाँबाट दर्शन पुऱ्याउँछ? मण्डलीमा पनि अगुवाले दर्शन देखो, पास्टरले दर्शन देखो, साथ दिनुहोस्, तपाईँ त्यो ठाउँमा पुग्नुहुन्छ। हालेलुया। के के कुरा गर्छ, के के कुरा गर्छ, घरि दर्शन देखे भन्छ, घरि मण्डली ठुलो बनाउँछु भन्छ, यत्रो छ, घरि मान्छे भेला पार्छु भन्छ, भेला पनि कहिले पार्दैन, कुरा काटेर बस मात्रै बस्नुहुन्छ। अघि बढाउँछु मण्डली भन्छ, अघि बढाउन सक्दैन। दर्शन देख्छु देखेको छ तर अघि बढाउन सक्दैन। कारण किन? साथ दिएन नि त विश्वासीले। एकातामा चाहिँ शक्ति हुन्छ है। एउटा कमिलोले पनि नि एउटा गुहे किरो मरेको ठुलो हुन्छ, एउटाले सक्दैन, दुई तिनवटा भयो भने डल्लै लान्छ। एक थुकी सुकी सय थुकी नदी। तपाईँ र म जब टिममा काम गर्छौँ, यो भवन बनाउन म एक्लैलाई हो भने कति दिन लाग्थ्यो होला? अस्ति लाग्थ्यो 3-4 महिनै लाग्थ्यो, 3-4 महिना पनि सक्दिनँ थियो होला। तर हामी टिममा मिल्यौँ, हाम्रो भाइहरूले, हाम्रो बुबाहरूले, हाम्रो दिदीबहिनीहरू, तपाईँहरू कतिले सघाउनु भयो नि, त्यसको कारण त यो छिटै बन्यो नि। हालेलुया।
आमेन।
10-15 दिनमा त बनेको थियो। हेर्नुहोस् है, एकातामा शक्ति छ। तपाईँको मण्डलीमा पास्टरले अगुवाले दर्शन देख्दैछ, तपाईँ साथ दिनुहोस्। केही गर्न नसके पनि दाँतोमा उभिएर प्रार्थना गरिदिनुहोस् दिनको 1 घन्टा रुई रुई कराई कराई। हालेलुया।
आमेन।
त्यो चाहिँ तपाईँको दर्शन हो, तपाईँले दर्शनले साथ दिनुहुन्छ। अनि विचार गर्नुहोस्, तपाईँ मेरो दर्शन पनि उद्देश्य पनि मण्डलीको अगुवा पास्टरले साथ दिन्छ। हालेलुया।
आमेन।
दिन्छ। तपाईँको उद्देश्य त्यहाँबाट देखिन्छ, तपाईँको जीवनबाट त्यहाँ देखिन्छ। पहिलो कुरो थाहा पाउनुहोस्, म यस पृथ्वीमा किन आएँ, म के को लागि बन्ने, के को लागि यस पृथ्वीमा छु, अनि के को लागि म मर्छु, के को लागि मर्छु, म बन्नेको उद्देश्य के हो, म किन बनिएछु, अनि किन मैले संसारमा फुटबल खेलेको ड्याङ ड्याङ किन थाहा छैन हामीलाई। हामी बन्नेको उद्देश्य थाहा छैन, हामीभित्र दर्शन छैन। हामीभित्र त्यो दर्शन भनेको चाहिँ नि तपाईँले नसक्ने कुरो, बुझ्नु हुँदैछ? हालेलुया। दर्शन भनेको चाहिँ तपाईँले नसक्ने कुरो हुन्छ, गर्छु, सक्छु भन्ने कुरोको त हो दर्शन भनेको। हालेलुया। त्यो दर्शन देख्नुहोस् न, अनि त तपाईँको जीवनबाट काम हुन्छ त। दर्शनै देख्नुहुन्न, दर्शन नदेख्नु त कहाँबाट साथ होस्?
र दर्शन देख्नु भने तपाईँको जीवनमा योजना पुरा हुन्छ। हालेलुया।
आमेन।
अनि त्यहाँपछि जग बस्छ। जग बसेपछि तपाईँको जीवनमा योजना पुरा हुन्छ। हालेलुया।
आमेन।
योजना पुरा हुन्छ। यर्मिया 29:11 भन्दछ, जुन योजनाहरू चाहिँ मैले तेरो निम्ति तयार गरेको छु ती म जान्दछु, ती चाहिँ आशा दिनको लागि, भविष्य दिनको लागि, जीवन दिनको लागि मैले बनाएँ भनेर। हालेलुया।
आमेन।
त्यो योजनाहरू चाहिँ तपाईँ मेरो जीवन दिनको लागि, भविष्य दिनको लागि, तपाईँ र म कुन पोजिसनमा छौँ, कुन परिस्थितिमा हिँड्दैछौँ, के गर्दैछौँ, के हामीसँग भित्र त्यो दर्शन छ, जग बसालिएको छ, त्यो योजना छ। परमेश्वर त भन्नुभयो त हौ, तपाईँको जीवन नाश पार्नको लागि त होइन त, तपाईँको जीवनमा समस्या आउँदैछ नाश हुनको लागि होइन त हौ, भविष्य दिनको लागि भन्दैछ त वचनले। हालेलुया।
आमेन।
अब तपाईँ हामी त भविष्य दिनलाई पुग्नुपर्छ, त्यो भविष्य लिनलाई हामी पुग्नुपर्छ, त्यो योजना पुरा गर्ने चाहिँ तपाईँ म बन्नुपर्छ। हालेलुया। योजना शत्रुले तपाईँलाई फुटबल खेलाउँदै होला, तर आजको दिनदेखि उसो तपाईँको जीवनमा फुटबल खेलाउने होइन, शत्रुलाई तपाईँले फुटबल खेलाउने। हालेलुया। तपाईँको जीवनमा त्यो उद्देश्य छ, तपाईँको जीवनमा त्यो योजना छ। तर यदि तपाईँ संसारको कुरामा अल्झी बस्नुहुन्छ भने यौना जस्तै हुनुहुन्छ। यौना भागेको थियो नि माछाको पेटभित्र 3 दिन 3 रात बसो। पुरानो करारमा हेऱ्यौँ भने परमेश्वरले तर्सिस निनावेतिर जा भनेको तर्सिसतिर जा चढेर लाग्यो, गई गई। त्यस्तै हुन्छ हामी पनि कतिपल्ट जीवनको उद्देश्य नथाहा पाउँदा अनि त्यहाँ चाहिँ समस्या आइपर्छ है, समस्या आइपर्छ, अल्झिन्छौँ, नगएकोमा जान्छौँ। त्यो पापमा नअल्झिनुहोस्, नभाग्नुहोस् परमेश्वरदेखि। तपाईँको जीवनमा ठुलो योजना छ परमेश्वरको। परमेश्वरले ठुलो योजना सोच्नु भएको छ। त्यसको लागि चाहिँ यीशु प्रभु यस धरतीमा आउनुभयो। त्यसको लागि चाहिँ तपाईँ म सत्यतामा उभिन्छौँ अनि स्वतन्त्र हुन्छौँ। हालेलुया, हालेलुया, आमेन। परमेश्वरको वचनले यही भन्दछ। आउनुहोस्, हामी एकछिन घुँडामा आउँ, सबैजना घुँडा टेक्नु एकछिन। यो बाइबल कपीहरूलाई साइड लगाउनुहोस् अनि एकछिन प्रार्थना गरौँ। यो वचन अनुसार तपाईँ भित्र गहिराइमा जानुहोस्। एकले अर्कालाई चल्ने घोच्ने काम गर्यो भने म सिधा पड्काउँछु फेरि। एकअर्कालाई टच गर्ने होइन, एकदम भित्रदेखि गहिराइमा जानुहोस्, परमेश्वरको छुवाई पाउनुहोस्। तपाईँको जीवनमा कति फुटबल खेल्नुभयो होला, अब फुटबल खेल्न पाउँदैन दुष्टले। त्यो योजनालाई बनाउनुहोस्, भित्रदेखि गहिराइमा गएर प्रार्थना गर्नुहोस्। यस समय यो वचन अनुसार प्रार्थना गर्नुहोस्। प्रभु, तपाईँको जीवनमा कति दुष्टले समस्या ल्यायो, तपाईँको जीवनमा कति च्यापो दुष्टले, तपाईँको जीवनमा कति।